डियर स्टुडेन्ट, आज हामीहरू general method of preparation of halo अल्केनको second topic छ। फर्स्ट पार्टमा हामीहरू पढेको थिए हाइड्रोकार्बनबाट हेलो अल्केन कसरी बनाउने, जसमा दुईटा मेथड पढेको थिए। फर्स्ट मेथडमा थियो फ्रम अल्केन, सेकेन्ड थियो फ्रम अल्किन। अब यसैको अर्को पार्ट छ फ्रम अल्कोहल। अल्कोहलबाट हेलो अल्केन कसरी बनाउने, यो पनि पढ्नु छ हामीलाई तीन किसिमको। एक नम्बरमा छ युजिङ हेलोजन एसिड, दुई नम्बरमा छ युजिङ फस्फोरस ट्राइहेलाइड और पेन्टाहेलाइड र फाइनली दिएको छ using thionyl chloride. First topic यसको स्टार्ट गरौँ, using halogen acid. Halogen acid HX, X भनेको हेलोजन, HCl, HBr, HI सँग अल्कोहलको रिएक्सन गराउँदा के हुन्छ? When alcohol is reacted with halogen acid, then haloalkane is obtained. अब यो रिएक्सनमा हामीहरू के हेरिरहेको, अल्कोहलको OH नेगेटिभ ग्रुप बाहिर गएको छ र हेलोजन एसिडको X negative group attack गरेको छ। त एउटा नेगेटिभ हटेर अर्को नेगेटिभ थपिएको छ। त्यसै कारणले गर्दा यो रिएक्सनलाई न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन भनिन्छ। अब यसमा हामीहरू एक्जाम्पल हेर्ने, HCl सँग कसरी रिएक्सन हुन्छ, HBr सँग कसरी रिएक्सन हुन्छ र HI सँग कसरी रिएक्सन हुन्छ। Using HCl acid when primary and secondary alcohol reacts with HCl gas, then chloroalkane is obtained. Ethyl alcohol लाई HCl acid सँग रिएक्सन गराए in presence of anhydrous zinc chloride अनि क्लोरोइथेन बनेको छ, OH हट्यो, Cl थप्यो। फेरि त्यस्तै 2 डिग्री अल्कोहलमा पनि OH हट्ने र Cl थप्ने, बनाइदियो 2 क्लोरोप्रोपेन। यो दुवै रिएक्सनमा अल्कोहलको नेगेटिभ हटेको छ OH र हेलोजन एसिडको नेगेटिभ Cl थपेको छ। त्यही भएर यो दुवै रिएक्सन न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सनको एक्जाम्पल हो। र साथै 1 डिग्री 2 डिग्री अल्कोहलमा एनहाइड्रस जिङ्क क्लोराइड राखेर बनाएको हेलो अल्केनको प्रोसेसलाई अथवा त्यो रिएक्सनलाई ग्रुप्स रिएक्सन भनिन्छ, किनभने ग्रुप्स नामको साइन्टिस्टले यो रिएक्सन गराएको थियो। अब त्यसपछि फेरि के, एनहाइड्रस जिङ्क क्लोराइडको यो रिएक्सनमा के काम छ र साथै mixture of anhydrous zinc chloride and HCl एसिडलाई के भनिन्छ। फेरि दुईटा सानो सानो कुरा यसमा एड गरिदिउँ। Mixture of anhydrous zinc chloride and conc HCl, HCl acid र जिङ्क क्लोराइड 1:1 को रेसियोमा मिक्स गरेपछि जुन मिक्सचर आउँछ त्यो मिक्सचरलाई ल्युकस रिएजेन्ट भनिन्छ। साथै यो रिएक्सनमा एनहाइड्रस जिङ्क क्लोराइडको के काम? एनहाइड्रस जिङ्क क्लोराइडले कार्बन र OH को जुन बाउन्ड हुन्छ अल्कोहलको, यो बाउन्डलाई तोड्नमा मद्दत गर्छ, कमजोर बनाइदिन्छ र यो बाउन्ड टुट्ने बित्तिकै OH हट्ने, OH हट्ने बित्तिकै यहाँ कार्बोक्याटायनको फर्मेसन हुन्छ र कार्बोक्याटायनको फर्मेसन हुने बित्तिकै हेलोजन एसिडको नेगेटिभ पार्ट त्यो कार्बनमा एड भएर बनाइदिन्छ हेलो अल्केन। 1 डिग्री र 2 डिग्रीको अल्कोहलबाट HCl राखेर जुन हामी क्लोरोअल्केन बनाए, यो प्रोसेस ग्रुप्स रिएक्सन। अनि अब हेर्ने कि 3 डिग्री अल्कोहलबाट क्लोरोअल्केन अथवा हेलो अल्केन कसरी बनाउने। 1 डिग्री र 2 डिग्रीको केसमा एनहाइड्रस जिङ्क क्लोराइड हामीहरू राखेको थिए, फ्युमिङ HCl थियो र कङ्क HCl राखेर पनि त्यो गर्न मिल्छ। तर 3 डिग्रीको केसमा हामीहरू के हेरिरहेको, कुनै क्याटालिस्टको आवश्यकता छैन। यस्तो किन भयो? किनभने 1 डिग्री, 2 डिग्री, 3 डिग्री अल्कोहलमा 3 डिग्री अल्कोहल सबैभन्दा बढी रिएक्टिभ हुन्छ। किन हुन्छ त्यो देखाइरहेको छु अब तलतिर। सबभन्दा बढी रिएक्टिभ हुन्छ, जसको कारणले गर्दा यहाँ क्याटालिस्ट युज गर्नु परेन, रुम टेम्परेचरमा नै यो रिएक्सन कम्प्लिट भएर बनाइदिन्छ क्लोरो अल्केन। अब हामीहरू हेर्ने यो जुन हेलोजन एसिड युज गरिरहेको सबैभन्दा बढी रिएक्टिभ कुन हेलोजन एसिड र किन, त्यस्तै सबैभन्दा बढी रिएक्टिभ कुन अल्कोहल र किन। रिएक्टिभिटी अर्डरमा हामीहरू के हेरिरहेको यहाँनिर सबैभन्दा कम रिएक्टिभ, बढी रिएक्टिभ, बढी रिएक्टिभ, बढी रिएक्टिभ। यस्तो किन भयो? किनभने फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिनको साइज बढ्दै गइरहेको छ, जसको कारणले गर्दा बाउन्डको डिस्टान्स बढ्दै जान्छ। बाउन्डको डिस्टान्स बढ्दै गयो भने बाउन्ड डिसोसिएसन इनर्जी घट्दै जान्छ र बाउन्ड डिसोसिएसन इनर्जी घट्दै गयो भनेदेखि त ब्रेकिङ क्यारेक्टर बढ्दै जान्छ, formation of halide ion character बढ्दै जान्छ, जसको कारणले गर्दा रिएक्टिभिटी पनि बढ्दै जान्छ। त्यस्तै अल्कोहलको केसमा के हेरे कि 1 डिग्री अल्कोहल सबैभन्दा कम रिएक्टिभ, त्योभन्दा बढी 2 डिग्री, त्योभन्दा बढी 3 डिग्री। यस्तो किन हुन गयो? यसको केसमा अल्कोहलको जब हामी रिएक्सन गराउने हेलोजन एसिडसँग त फर्स्ट स्टेपमा कार्बोक्याटायनको फर्मेसन भइरहेछ र हामीलाई थाहा छ कि 3 डिग्री छ भनेदेखि 3 डिग्री कार्बोक्याटायन बढी स्टेबल हुन्छ, 2 डिग्री त्योभन्दा कम स्टेबल हुन्छ र 1 डिग्री त सबैभन्दा कम स्टेबल हुन्छ। त बढी स्टेबल यदि कार्बोक्याटायन छ बढी रिएक्टिभ हुन्छ। त्यसै कारणले गर्दा 3 डिग्री अल्कोहल सबैभन्दा बढी रिएक्टिभ, 2 डिग्री त्योभन्दा कम रिएक्टिभ र 1 डिग्री त्योभन्दा पनि कम रिएक्टिभ। त यो रिएक्सन्सहरू हामीहरू हेरे HCl एसिडको केसमा। अब HBr र HI एसिडको केसमा कसरी रिएक्सन हुन्छ हेरौँ। HBr use गरेर हेलोअल्केन कसरी बनाउने? यहाँनिर हामीहरू के हेरिरहेको HBr को केसमा कि HBr use गर्दाखेरि क्याटालिस्टको रूपमा कङ्क सल्फ्युरिक एसिड युज गर्ने अनि यसले बाउन्ड ब्रेक गर्छ, OH हट्ने र Br हट्ने। त when alcohol is reacted with conc HBr acid in presence of conc sulfuric acid, then bromoethane is obtained। र कङ्क सल्फ्युरिक एसिडले वाटरलाई एब्जर्ब गर्छ, डिहाइड्रेटिङ एजेन्ट पनि हो, प्लस क्याटालिस्टको रूपमा काम गर्छ। फेरि के भनिरहेको छ कि HBr को प्रोडक्सन हामी अर्को तरिकाले पनि गराउन सक्ने, जस्तै कङ्क सल्फ्युरिक एसिडलाई पोटासियम ब्रोमाइड र सोडियम ब्रोमाइडसँग यदि रिएक्सन गराइदियो भने रिएक्सनको क्रममा HBr एसिडको पनि फर्मेसन हुन्छ यो दुवै मिलेपछि, र त्यो HBr को Br यहाँ OH हटाएर थपेर बनाइदियो ब्रोमो, अनि बनायो potassium bisulphate salt plus water molecule। त यो ड्रास्टिक कन्डिसनको रिएक्सन हो, यो जेनरली गराउँदैन, नर्मली यो गराइन्छ। तर कङ्क सल्फ्युरिक एसिड र KBr राखेर पनि रिएक्सन गराउन सकिन्छ। र कङ्क सल्फ्युरिक एसिडको के काम छ? क्याटालिस्टको रूपमा काम हुन्छ। जसरी यो रिएक्सन हामी HBr सँग हेरे, त्यस्तै यो रिएक्सन हामी HI सँग पनि हेर्ने। हाइड्रोजन आयोडाइड एसिड राखेर पनि आयोडोअल्केन बनाउन सकिन्छ। जस्तै यहाँ दिएको छ, alcohol is boiled with hydrogen iodide acid, then iodoethane is obtained। अब यो रिएक्सनमा क्याटालिस्टको आवश्यकता परेन। किन? किनभनेदेखि हेलोजन एसिडमा सबभन्दा बढी रिएक्टिभ हेलोजन एसिड HI हो, त्यही कारणले गर्दा यहाँ कुनै क्याटालिस्टको आवश्यकता परेन। फेरि के भनिरहेको छ, यो अर्को तरिकाबाट पनि आयोडो अल्केन बनाउन सकिन्छ। जस्तै फस्फोरिक एसिडलाई पोटासियम आयोडाइड अथवा सोडियम आयोडाइडमा राख्यो भने रिएक्सनको क्रममा HI एसिडको पनि फर्मेसन हुन्छ अनि यो बनाइदिन्छ आयोडो इथेन। यसरी हामीहरू हेलोजन एसिड युज गरेर HCl, HBr, HI युज गरेर बनाए के हेलो अल्केन्स क्लोरो, ब्रोमो र आयोडो। अब साथै यसमा सानो कुरा के कि यो जति पनि हेलो अल्केन बनाए, ब्रोमो र आयोडोको केसमा हामीहरू नर्मली एसिड युज गरे, कङ्क सल्फ्युरिक एसिड अनि फस्फोरिक एसिड। यो एसिड युज गर्दाखेरि 1 डिग्री अल्कोहलको केसमा मात्रै यो रिएक्सन्सहरू पोसिबल हुन्छ। यदि हामीले 2 डिग्री र 3 डिग्री अल्कोहल हालिदियो भने तब के हुन्छ? यहाँनिर डिहाइड्रेसन हुन जान्छ र डिहाइड्रेसन भएर अल्किनको फर्मेसन हुन्छ। यसको मिनिङ कङ्क सल्फ्युरिक एसिड र फस्फोरिक एसिड युज गर्दाखेरि हामीलाई ध्यानमा के राख्नु छ कि 1 डिग्री अल्कोहलसँग मात्रै रिएक्सन हुन्छ। 2 डिग्री र 3 डिग्रीको केसमा यो के बनाइदिन्छ? डिहाइड्रेसन भएर अल्किनको फर्मेसन गर्छ। तिनटै मेथडमा HCl, HBr, HI हामी कम्प्लिट गरे हेलो अल्केन अल्कोहलबाट। तर के भनिन्छ कि हाइड्रोजन फ्लोराइड एसिडबाट हेलो अल्केन पोसिबल हुँदैन। किन? किनभने यो लिस्ट रिएक्टिभ छ, जसको कारणले गर्दा यो आयोनाइज भएर न्युक्लियोफाइलको प्रोडक्सन गर्दैन र न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन यसको केसमा पोसिबल हुँदैन। त हेलोजन एसिड युज गरेर अल्कोहलबाट हेलो अल्केन कसरी बनाउने एउटा मेथड कम्प्लिट भयो। यसैको दोस्रो मेथड छ युजिङ फस्फोरस हेलाइड, जसमा ट्राइहेलाइड पनि छ र पेन्टाहेलाइड पनि युज गर्न सकिन्छ। फस्फोरस हेलाइडमा सबैभन्दा पहिला त फस्फोरस हेलाइड बनाउने कसरी? त रेड फस्फोरसलाई हेलोजनसँग रिएक्सन गराउने अनि फस्फोरसको हेलाइड बन्छ, ट्राइहेलाइड पनि बन्छ, पेन्टाहेलाइड पनि बन्छ। र जेनरली हामी रिएक्सनमा युज गर्छौँ फस्फोरसको ट्राइहेलाइडमा तिनटै, क्लोराइड पनि, ब्रोमाइड पनि, आयोडाइड पनि। र पेन्टाहेलाइडमा ब्रोमाइड र आयोडाइड लेस स्टेबल भएको कारणले गर्दा हामी युज गर्ने जेनरली फस्फोरस पेन्टाक्लोराइड हो। त अब यो रिएक्सन ट्राइहेलाइडसँग र पेन्टाहेलाइडसँग कसरी हुन्छ हेरौँ। ट्राइहेलाइडसँग when alcohol is reacted with अथवा heated with phosphorus trihalide, then haloalkane is obtained along with phosphorus acid। यो रिएक्सनमा पनि हामी के हेरिरहेको? अल्कोहलको OH हटेको छ, फस्फोरस हेलाइडको हेलोजन थपेको छ। यसको मिनिङ यो रिएक्सन पनि न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन हो। एक्जाम्पलमा देखाइरहेछ, ethyl alcohol is reacted with phosphorus trichloride, then chloroethane is obtained। Similarly अब यसैको अर्को रिएक्सन हेरौँ विथ फस्फोरस पेन्टाहेलाइडसँग। Phosphorus pentahalide, when alcohol is heated with phosphorus pentahalide, then haloalkane is obtained। यहाँ पनि नेगेटिभ हटेको छ, नेगेटिभ थपेको छ। फस्फोरस पेन्टाहेलाइडको reaction, ethyl alcohol reacts with phosphorus pentachloride, then chloroethene is obtained। By प्रोडक्टमा halogen acid र फस्फोरस अक्सीहेलाइड अथवा फस्फोरस अक्सी ट्राइहेलाइड। त्यस्तै HCl acid छ, hydrochloric acid plus phosphorus oxychloride अथवा फस्फोरस अक्सी ट्राइक्लोराइड। त फस्फोरस हेलाइडबाट अल्कोहल कसरी बनाउने, यो मेथड पनि कम्प्लिट भयो। यो रिएक्सन पनि न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सनको एक्जाम्पल हो। एउटा अझै मेथड छ हामीलाई पढ्नुपर्ने अल्कोहलबाट, युजिङ थायोनाइल क्लोराइड। लास्टमा थायोनाइल क्लोराइडबाट अल्कोहलसँग रिएक्सन गरेर हेलो अल्केन कसरी बनाउने? When alcohol is reacted with thionyl chloride in presence of pyridine, then chloroalkane is obtained। यो रिएक्सनमा SO2 gas, HCl gas उडेर बाहिर गइसकेको हुन्छ, जसको कारणले गर्दा यहाँ जुन क्लोरोअल्केन प्राप्त हुन्छ हामीलाई प्रोडक्टको रूपमा, त्यो प्योर क्लोरोअल्केन प्राप्त हुन्छ। त्यसै कारणले गर्दा के भनिन्छ कि अल्कोहलबाट जुन तीनवटा मेथड हामीहरू पढे, हेलोजन एसिड राख्ने, PX3 PX5 राख्ने र थायोनाइल क्लोराइड राख्ने, यो तिनटै मेथडमा सबैभन्दा सुपेरियर क्लोरोअल्केन बनाउने मेथड यही हो, अल्कोहलमा युजिङ थायोनाइल क्लोराइडको मेथड छ। किन यस्तो? किनभने यसको बाई प्रोडक्ट दुवै ग्यास छ, आफै उडेर जान्छ, हामीलाई मिक्सरको सेपरेसन गर्नै परेन, प्योर क्लोरोअल्केन हामीलाई प्राप्त हुन्छ। अब यो रिएक्सनलाई डार्जेन्स रिएक्सन पनि भनिन्छ। साथै एउटा कुरा अझै, यो पाइरिडिन बेस हो। यसरी हामीहरू तिनटै मेथड कम्प्लिट गरिसके। अब नेक्स्ट क्लासमा हामीहरू केही अब्जेक्टिभ क्वेसनको लागि मेथड हेर्ने कि हेलो अल्केन कसरी बनाउने अरू अरू मेथड्सबाट, जस्तै फिङ्कलस्टेनबाट कसरी बनाउने, त्यस्तै हन्स डाइकर प्रोसेसबाट कसरी बनाउने, त्यस्तै स्वार्ट प्रोसेसबाट कसरी बनाउने। त यो तीनवटा प्रोसेस जुन अहिले भर्खरै हामी भने, यो हाम्रो सिलेबसमा छैन, तर इन्ट्रान्स एक्जामिनेसनको कारणले गर्दा हामी यहाँनिर अलिअलि पोइन्ट डिल गर्ने। त आजको भिडियो यहीँ क्लोज गरौँ। Thank you.